Hello, hi, namaste, and welcome to my another vlog video. I think this is the one of the most waited video होला तपाईँहरूको लागि, right? And I am sorry for that, किनभने तपाईँहरूको मैले प्रोपर टाइममा यो भिडियो लिएर आउन सकिनँ। तपाईँहरूको एकदमै कमेन्ट थियो कि विच सिटीमा आउँदाखेरि, फिनल्यान्डको कुन सिटीमा आउँदाखेरि हामी इजिली पार्ट टाइम जब पाउन सक्छौँ भनेर, राइट? सो त्यसको मैले तपाईँहरूलाई पार्टिकुलरली एन्सर दिनुभन्दा बेटर मैले एउटा तपाईँहरूको समक्ष भिडियो लिएर आउँ भन्ने मेरो इच्छा थियो, and this is for that answers भन्ने है। त्यही क्वेसन्सको एन्सर हो यो भिडियो चाहिँ। अनि सिम्पली वेमा भन्दाखेरि सायद तपाईँहरू फिनल्यान्डको जुनसुकै सिटीमा आउँदा पनि एकदमै इजिली पार्ट टाइम जब पाउन सक्नुहुन्न। The reason is हामीलाई थाहा भएकै कुरा हो। मैले पहिलोको भिडियोहरूमा पनि पटक पटक रिपिट गरेको छु कि फिनल्यान्डको सिचुएसन्स अहिले पहिले जस्तो छैन। तपाईँले फुल टाइम जबको कुरै छोडिदिउँ, पार्ट टाइम जब गर्नका लागि पनि तपाईँलाई धेरै प्रब्लमहरूलाई फेस गर्नुपर्ने हुन्छ र त्यसको सोलुसन खोज्दै हिँड्नुपर्ने हुन्छ। यस, जस्तै अहिले म फिनल्यान्डको हेलसिङ्कीमा छु, and you know Helsinki is the capital city of Finland, तर यहाँ पनि प्रब्लम छ एकदमै जबहरूको लागि। सो बाँकी सबै चिजलाई साइड लगाएर कम्पेयर गरी हेरौँ हामी, फिनल्यान्डको धेरै सिटीहरूमध्ये कुन पाँचवटा सिटी छन् जुन सिटीमा अरू सिटीको भन्दा हल्का चान्सेस छ, राइट, अपर्च्युनिटिज छ पार्ट टाइम जबको लागि। र स्पेसल आजको यो भिडियोमा मैले जुन ऱ्याङ्किङ राखेको छु नि, नम्बर 1देखि नम्बर 5सम्म, यो ऱ्याङ्किङ भनेको मेरो ओपिनियन मात्र होइन। यो भनेको फिनल्यान्डको टिई अफिसको एउटा रेकर्डले पनि देखाएको छ। र त्यो record, employee office in the sense TE अफिसको कुरा गर्दैछु म, जसलाई हामी इम्प्लोइमेन्ट अफिस भनेर बुझ्ने गर्छौँ है। र त्यसको हिसाबले नम्बर 1मा रहेको छ हेलसिङ्की। Yes, Helsinki, capital city of Finland. र हेलसिङ्कीमा पनि अपर्च्युनिटीहरू त छन्, तर त्यस सँगसँगै धेरै नै च्यालेन्जिङहरू छ, किनभने हामी सबैको फर्स्ट रोजाइरहेको हुन्छ हेलसिङ्की। हेलसिङ्कीमा धेरै अपर्च्युनिटी भएकोले एकदमै धेरै कम्पिटिसन छ, तर अपर्च्युनिटी भनेको छन् पार्ट टाइम जब, किनभने यहाँ धेरै कम्पनीहरू भएकोले क्लिनिङको जब, हस्पिटालिटीको जब, IT सेक्टरको जब, धेरै जबहरू तपाईँ यहाँ पाउन सक्नुहुन्छ। त्यसपछि यदि तपाईँ as a part time job नपाए पनि यहाँ अरू अरू अप्सनहरू छन् जुनले तपाईँ आफूलाई केही दिनको लागि, केही मन्थको लागि आफू आफ्नो खर्च निकाल्न सक्नुहुन्छ, जस्तै वोल्ट, फुडोरा, that is the other options is there, right? So हामी अहिले त्यसलाई कन्सिडर नगरिकन हामी स्पेसली पार्ट टाइम जब होइन, जुन एउटा अफिसियली हुन्छ, त्यसमा कन्सिडर भएर कुरा गरौँ। सो नम्बर 1मा हेलसिङ्की नै छ र यो हुने नै छ, रहने नै छ। 99% स्टुडेन्टहरूको यही चाहना हुन्छ कि त्यो पनि फ्युचरमा आएर अरू कुनै सिटीमा भए पनि हेलसिङ्कीमा गएर आफ्नो लाइफलाई, आफ्नो लाइफस्टाइललाई, आफ्नो जर्नीलाई कन्टिन्यू गर्न सकोस् है। अरू सिटीबाट पनि हेलसिङ्कीमा आएर तिनीहरू सेटल हुन खोज्छन्। सो यहाँ कम्पिटिसन पनि अति नै धेरै छ। जब अपर्च्युनिटिज त छ, तर कम्पिटिसन पनि अति नै छ। So the number one is Helsinki. So अब हामी कुरा गरौँ सेकेन्ड ऱ्याङ्किङको, and second ranking is Espoo. Yes, हेलसिङ्कीको साइडमा भएको टाँसिएर बसेको अर्को सिटी हो एस्पो, होइन, जसलाई हामी ओभरअलमा हेलसिङ्की भनेर नै बुझ्छौँ, राइट? सो एस्पोमा पनि एकदमै अपर्च्युनिटिजहरू छ र पार्ट टाइम जब हामी पाउन सक्ने चान्सेसहरू हुन्छ, किनभने यहाँ पनि धेरै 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 कम्पनीहरू यहाँ रहेका छन्, इन्टरनेसनल कम्पनीहरू छन्। सो IT सेक्टरमा, हस्पिटालिटीमा होइन, नर्सिङ रिलेटेड जबहरू भयो, क्लिनिङ जबहरू भयो, वेयर हाउसको जबहरू भयो होइन, त्यसपछि तपाईँको अरू पोस्ट रिलेटेड जबहरू यहाँ छन्, किनभने यहाँ धेरै नै कम्पनीहरू छन् र धेरै नै इन्टरनेसनल कम्पनीहरू भएकोले यहाँ पनि चान्सेस हुन्छ पार्ट टाइम जब पाउने। र यहाँ पार्ट टाइम हेलसिङ्की जस्तै यहाँ पनि पार्ट टाइम जब अपर्च्युनिटी भए तापनि यहाँ पनि स्टुडेन्टहरूको रोजाइ बढी नै हुने भएकोले, हेलसिङ्की पछि एस्पो नै हुने भएकोले एस्पोमा पनि जब पाउन यति सजिलो छैन है। यहाँ पनि च्यालेन्जिङहरू छन् and you have to face more many problems, you have to wait, you have to try, you have to try, try, try and try, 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 in the sense you will get the job. नपाउने होइन, एक दिन पाउनुहुन्छ। सेकेन्ड ऱ्याङ्किङमा म एस्पो सँगसँगै अर्को सिटीलाई राख्न चाहन्छु, त्यो हो भान्ता। यस, हामी हेलसिङ्की, एस्पो र भान्ता तिनवटा सिटीलाई एज अ क्यापिटल सिटीको रूपमा नै बुझ्ने गर्छौँ है। र नम्बर 1मा हामीले हेलसिङ्कीमा राख्यौँ भने सेकेन्ड ऱ्याङ्किङमा म भान्ता र एस्पोलाई सँगसँगै राख्न चाहन्छु, किनभने जति अपर्च्युनिटी भान्तामा छ त्यति नै त्यस्तै त्यस्तै नियरली एस्पोको पनि छ र सेम यस्तै कम्पेयर टिई अफिसले पनि गरेको छ है। So you will get the maximum opportunity like Espoo सेम एज सेम भान्ता जस्तै है। सो भान्तामा पनि तपाईँको पार्ट टाइम जबको अप्सन्सहरू छ, especially for the manufacture and store keeping जबहरू तपाईँ यो हल्का भान्तामा बढी पाउनुहुन्छ कम्पेयर टु एस्पो। सो अब तेस्रो ऱ्याङ्किङको कुरा गरौँ अनि तेस्रो ऱ्याङ्किङमा हामीले राखेको छौँ टेम्प्रेलाई। एन्ड यस, टेम्प्रे भनेको पनि एउटा ठुलो सिटी नै हो र त्यहाँ पनि धेरै युनिभर्सिटीहरू छन्। सो स्टुडेन्टहरूको सेकेन्ड थर्ड रोजाइमा पनि टेम्प्रे रहेको हुन्छ, जुन सिटीमा one of the most popular एउटा युनिभर्सिटी छ, that is the Tampere University of Applied Science. Yes, so साथीहरू, अनइम्प्लोइमेन्ट अफिस टिई अफिसले चौथो ऱ्याङ्किङमा राखेको सिटी हो, that one is the Turku city. Yes, Turku city पनि one of the popular city of the Finland र जहाँ पनि टुरिस्टहरूको पनि एकदमै भिड हुन्छ र त्यहाँ पनि पपुलर युनिभर्सिटीहरू छन् र स्टुडेन्टहरूको वान अफ the best सिटीको रूपमा पनि तुर्कु सिटी रहने गर्छ। तुर्कु सिटीहरू बाँकी कम्पेयरको सिटीहरूमा जुन हामीले first ranking, second ranking, third ऱ्याङ्किङमा कुरा गऱ्यौँ, त्यसको कम्पेयरमा हल्का प्रायोरिटीमा चौथो स्थानमा भए तापनि त्यहाँ पनि जब अपर्च्युनिटीहरूको चान्सेस छ, but you have to face many problems. र पाँचौँ स्थानमा रहेको सिटी हो one of the funny name हाम्रो नेपालीहरूको लागि, that is the Oulu. Yes, Oulu सिटीलाई हामीले पाँचौँ स्थानमा राखेको छौँ र that city is also very popular for the tourist, होइन? टुरिस्टहरूको लागि पनि वान अफ the best ठाउँ हो जहाँ पनि म्याक्सिमम् जाने गर्छ र त्यहाँ पनि जब अपर्च्युनिटीहरू नभएको होइन, तर बाँकी सिटीहरूको कम्पेयरमा त्यहाँ एकदमै कम रहेको मैले ठानेको छु र त्यहाँ पनि स्टुडेन्टहरू छन्, नभएको होइनन्, तिनीहरू पनि पार्ट टाइम जबहरू पाइ नै रहेछ, त्यही पनि बाँकी सिटीहरूको कम्पेयरमा त्यहाँ हल्का जब अपर्च्युनिटी कम पाएको हो। सो फाइनली अहिले फिनल्यान्डको जुनसुकै सिटीहरूलाई ऱ्याङ्किङमा राखेको तापनि तपाईँ हेलसिन्की आउनुहोस्, तपाईँ एस्पो आउनुहोस्, तपाईँ जुनसुकै सिटी गए पनि तपाईँलाईसँग धेरै च्यालेन्जिङहरू छन् तपाईँले जब पाउनका लागि र त्यो च्यालेन्जिङहरू तपाईँले पुरा गरिसकेपछि मात्रै पार्ट टाइम या फुल टाइम जब तपाईँ पाउन सक्नुहुन्छ by luck. So be prepare. यहाँ आउनुभन्दा अगाडि यो सिटीको ऱ्याङ्किङ भन्दा पनि अफकोर्स हेलसिन्कीमा हुनुहुन्छ भने कम्पिटिसन धेरै छ र त्यहाँ जब अपर्च्युनिटी पनि छन्, नहुने होइन, तर पनि यहाँ आइसकेपछि बी प्रिपेयर, बी रेडी, तपाईँ आफ्नो 100% दिनुहोस् and one day you will get the part time job मात्र होइन, full time job also. So keep watching, keep supporting, take care.